Hi so everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियो के को बारेमा हजुरहरूले थाहा पाइसक्नुभयो। खासमा चाहिँ अब त्यस्तो म व्रत लिने खालको पनि होइन होइन। पहिलातिर चाहिँ के भन्थेँ थाहा छ, ए आफ्नो भाग्यमा जे छ जो छ आइहाल्छ, के व्रत बस्नु भन्थेँ। तर अब अहिले त आफ्नो भइसक्यो नि त। अनि आज त्यही पनि ट्युसडे हो। ट्युसडे म यसै पनि उयोहरू चाहिँ खाँदिनँ थिएँ क्या, मासुहरू। अनि ठिक्क आज राम्रो दिन पनि रहेछ, अनि व्रत बस्नु पनि राम्रो हो नि त अब साइन्सको हिसाबले होइन, धार्मिक हिसाबले। सो जाँदैछु मन्दिर।
अनुहारसँग चाउरी पर्यो।
आफ्नो चाहिँ नि त हिरो नि। ल हिँड्नु जाउँ।
घामले कस्तो भइरहेछ अनि अनुहार यस्तो टिलिली घाम लागिरहेछ।
छत्ता उडेर बसिरहेको छ यसलाई हतार। मम्मी फुपू, ए मम्मी अरे फुपू मुमा नगर न, के गरेको पर्छन् तिमी लडेको भए हेर यहाँ। हामी जम्मा चारजना जाँदैछौँ। व्रत लिने चाहिँ म मात्र हो।
हामी तिन माने हो। यताबाट हौ।
तरहरामा पनि पुरै प्रोग्राम पो रहेछ त मन्दिर छेउमा, थाहै थिएन म त। हामी त अलिक ढिलो ढिलै भयो पूजा गर्न आउनु पनि, घरमै यताउता के के गऱ्यौँ, मोटेसँग बोलेँ यत्तिकै। यस्तो रहेछ। सामान रुङ्नु लगाएको यसलाई चाहिँ यहाँ चप्पल सामान।
त्यस्तो धेरै पूजामा के के चाहिन्छ एकदम धेरै आइडिया चाहिँ हुँदैन नि त हामीलाई, गरिराखिँदैन। अनि अब खासमा चाहिँ फास्टिङ बस्न चाहिँ अब एक त धार्मिक हिसाबले पनि राम्रो हो मानिन्छ होइन। अनि अर्को हिसाबले साइन्सले पनि फास्टिङ बस्नु चाहिँ हेल्थको लागि एकदमै राम्रो हो भनेर भनेको छ होइन। मैले धेरै कुराहरू सुनेको छु, हेरेको छु क्या सोसियल मिडियातिर। अनि मलाई पनि त्यस्तै लाग्छ, अलिकति एक्टिभ हुन्छ। अनि त्यसपछि यो नोबेल प्राइज 2016मा पनि हेर्न सक्नुहुन्छ होइन, एकदम मजाले फास्टिङले क्यान्सर भएको मान्छेलाई पनि एकदमै हेल्प गर्छ भनेर भनेको छ क्या। सो मैले यो सबै कस्तो अब मन्दिरको भाइब्स छुट्टै आउँछ नि त अब घन्टीहरू बजाएको, तर यहाँ चाहिँ तिजको प्रोग्राम भएर एकदम गीत एकदम लाउड सङहरू बजाइरहेको रहेछ। त्यही भएर मैले चाहिँ भोइस ओभर गर्न बाध्य भएँ होइन। मैले चाहिँ दिदीले सिकाउँदै हुनुहुन्थ्यो, मैले यसरी मजाले हुन्छ नि तिजको व्रत बसेको थिइनँ, योचोटि चाहिँ एकदम मजाले बसेको छु होइन, एकदम विश्वासको साथ होइन। आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ भने, अनि व्रत बस्दाखेरि एउटा मान्यता छ नि त आफ्नो हस्बेन्डको एकदम राम्रो हुन्छ भन्ने, why not होइन, एक दिन म लिँदाखेरि के भयो त भनेर लिइरहेको छु। अनि एकदमै खुसी, एकदमै रमाइलो फिल भएको थियो क्या मलाई व्रतहरू बस्दा। त्यस्तो भोक प्यास केही फिल नै भएन क्या, अब त्यो एक्साइटेड भएर हो कि के भएर। अनि त्यसपछि यो चाहिँ मैले मम्मीको लुगा लगाएकै सबै। खासै साडी चोलोहरू चाहिँ त्यो राई ड्रेस बाहेक मैले आफै किनेको चाहिँ अरू छैन होइन, मम्मीहरूकै लगाउँछु। अनि मजा लाग्छ क्या मम्मीहरूको पुरानो लुगाहरू लगाउनु। अनि मलाई चाहिँ चोलीमा यसरी साडी लगाउनु कस्तो राम्रो लागिरहेको थियो, लगाउन मन लागिरहेको थियो पहिल्यैदेखि। अनि त्यही भएर आज चाहिँ यसरी मौका पनि जुरेको अनि लगाएको। सो म चाहिँ अब त्यहाँ फोहोरहरू देखेँ क्या, कस्तो त्यहीँ डस्टबिन छ त्यही पनि नलगाउनु भएको क्या, अगरबत्तीको प्लास्टिकहरू नि मैले उठाएर डस्टबिन हालेर फेरि म हात धुनु गएको थिएँ त्यति बेला चाहिँ। अनि त्यसपछि बत्ती के अरे धुप बाल्नुको लागि त्यहाँ दिदीहरूले पनि बालिराख्नु भएको रहेछ। अनि मैले पनि बालेर चढाएँ। त्यहाँ चाहिँ फेरि धुप बालेर अनि त्यसपछि आफूले सोचेको कुराहरू मागेर एक फन्को घुमेर गर्नुपर्ने रहेछ क्या। मलाई चाहिँ थाहै थिएन, सपना दिदीलाई चाहिँ थाहा थियो, त्यहीँ पूजा गर्नुहुन्थ्यो। यसपालि चाहिँ दिदीले लिनु भएन, नभए सधैँ लिनुहुन्थ्यो, बिर्सेर खाइहाल्नु भएछ क्या। अनि दिदीले मलाई सिकाइदिँदै हुन्थ्यो, भिडियो पनि दिदीले नै लिनुभएको हो क्या, त्यही भएर यति मजाले प्रायः सबैको भिडियोहरू लिइराख्नु भएको रहेछ। अनि भोइस ओभर गरेको अहिले चाहिँ मैले, सो मैले अब यसरी धुप मारेर अनि आफूले सोचेको कुराहरू माग्नुपर्छ भनेर भन्नुभएको थियो। अनि सोचेको कुराहरू माग्दै थिएँ। अनि एकचोटि घुम्नु पनि पर्छ अरे, अनि घुम्दै थिएँ। खासै मलाई चाहिँ आउँदैन नि त, अनि दिदीलाई सोध्दै गरिरहेको थिएँ अहिले।
कस्तो त्यहाँको त्यो घन्टीहरू बजेको साउन्ड नै लाउनु पाएन क्या, एकदम ठुलो तिजको गीत बजाइराखेको थियो, नाच्ने नाचिराख्नु भएको थियो, पूजा गर्ने पूजा गरिराख्नु भएको थियो, त्यही भएर कपिराइट लाग्छ नि त। अनि मैले सबै म्युट गरेर भोइस ओभर गर्दैछु। अनि यो चाहिँ बत्तीहरू राखेँ, अनि राखिसकेपछि अब त्यही हो, तपाईँहरू अब यदि तपाईँ अन्डर मेडिकेसन लाइक तपाईँलाई डायबेटिक छ होइन, अनि त्यसपछि अब प्रेसरहरू छ भने चाहिँ व्रत बस्न सक्नु हुँदैन, नबस्नु नै भनेर रिकमेन्ड गर्छु। नभए चाहिँ तपाईँ एकदम हेल्दी हुनुहुन्छ, एकदम अलिकति विकनेस छ भने पनि बस्दा केही फरक पर्दैन, फलफुल पानी खाएर बस्न सक्नुहुन्छ। सो आज चाहिँ मैले निर्जल नै बसेको थिएँ व्रत होइन। अनि यहाँ चाहिँ पण्डित बाजेले लगाइदिँदै हुनुहुन्छ हामीलाई टिका, आशीर्वाद दिँदै। अनि आशीर्वाद दिएको पनि लाउन पाइनँ, म्युजिक एकदम लाउड थियो, सुनिएको पनि थिएन मजाले। त्यही हो, म नि कहिलेकाहीँ चाहिँ यसरी व्रतहरू बस्नु राम्रो हो हेल्थको लागि, तपाईँहरू पनि बस्नु होला। आज चाहिँ मेरो व्रत एकदम रमाइलो लागिरहेको थियो, तर साँच्चीकै नै कस्तो मजा भइराखेको थियो। कहिलेकाहीँ यसरी व्रतहरू बस्न रमाइलो हुन्छ। मोटेलाई मैले व्रत बस्छु भन्दाखेरि हाँस्दै हुनुहुन्थ्यो, नबस्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले तपाईँलाई सोधेको होइन हौ, मेरो इच्छा हो, म बस्छु भनेको। अनि के भन्नु भएन, खुसी नै हुनुभयो। अनि त्यही हो, अब आफ्नो फ्यामिली परिवार आफ्नो हस्बेन्ड सबैजना स्वस्थ रहनु पर्यो होइन, यो एउटा मान्यता हो, तर आफूले नै गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि। स्वस्थ खानु पर्यो, व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो होइन। सो स्टे हेल्दी एभ्री वान, त्यही भन्न चाहेँ। हाम्रो मम्मी चाहिँ अलिकति रमाइलो गर्ने खालको हुनुहुन्छ नि त, अनि त्यही माथि अब तिजको दिन होइन, सबैजना नाचिराख्नु भएको थियो लाउड स्पिकरमा। अब त्यो ढुङढुङले त अब नाचौँ नाचौँ लागिहाल्छ नि अलिअलि नाच्ने मान्छेलाई, अनि नजाने पनि नाच्दै हुनुहुन्थ्यो। कपिराइट लाग्छ भनेर मैले म्युजिक चाहिँ म्युट गरिदिएँ। मन्दिरभित्रै कस्तो अलिकति त्यो पूजा गर्दाखेरि पनि ध्यान एकदम शान्त तरिकाले गरेको, त्यो मन्दिरको भाइब्सले मजा हुन्छ नि त, तर म्युजिकले अलिक त्यो चाहिँ डिस्टर्ब थियो, तर पनि अब सबैजना इन्जोय गरिराख्नु भएको थियो, त्यही हो।
हेर न कपाल खुस्काएर पानी नि पर्न आँट्यो। अब हामी फर्केको, तालतला जाने कि भनेको थियौँ, फेरि पानी नि पर्न आँट्यो। अनि अलिक मनै लागेन गएर रेस्ट गर्ने घरमै भनेर फर्किँदैछौँ घर। अब
ओइदेखि
अब के हो त कपाल?
भोलि बिहान उठेर यस्तो हुन्छ। हेलो गाइस,
कसो गर्छ उठेर?
फुलले त भोलि बिहान उठ्यो भने यस्तो हुन्छ।
नि हुँदैन साडी राम्रो।
हेलो गाइस, के गर्दैछ?
मैले कहिले भने हेलो गाइस?
मात्रै खिच्छौ।
लु यता फोटो खिच्नु भनेको नि दुईजनाले दिनु भएन।
मलाई नभन है।
होइन हौ, पर्सन र मम्मीलाई भनेको।
ओ पर्सन त पर्सन भएन नि।
अब 5:30 जस्तो भयो। अब फलफुल रेडी गरेको छु, अनि अब पूजा गरेर खाने, अनि सक्यो।